एजुकेसन सिस्टमकै कुरा गर्दाखेरि, while we are at the topic, यो अगेन अघि हुन त अलिकता टच गर्यो, इक्जाम दिने नदिने, होमवर्क दिने नदिने, स्टुडेन्टलाई चाहिँ गाइड अलिकता रुल्स एन्ड रेगुलेसन्समा राख्ने कि नराख्ने, कतिको कुल टिचर बन्ने नबन्ने, त्यो सबै कुराहरू कतिवटा कन्टेक्स्टहरू आउँछ नि त। अगेन, what is usually, अब what works, right approach के हो? अब यो त टाइम अनुसारले चेन्ज हुन्छ जस्तो लाग्यो। As I am forming sentences कतिवटा कुराहरू ए तर यो पनि हुनसक्छ, नुवान्सेसहरू आइरहेको छ, बट then what is out?
so यसमा again one of my favorite writers Dylan विलियमले भनेकै कुरा म भन्छु होइन, "In education everything works" भनेर भन्नुभएको छ उहाँले चाहिँ। Homework works, giving homework works, not giving homework also works, feedback also works, not giving feedback पनि वर्क्स, गाली also works, Maya also works, but for us the most important question is under what condition भन्नुभएको छ उहाँले। सो यो तिनवटा वर्ड, अन्डर what condition भन्ने कुरा फिगर आउट गरेपछि एभ्रिथिङ वर्क्स इन एजुकेसन भन्ने खालको कुरा। सो एउटा way of figuring out under what condition is लर्नरको stage के हो क्या। हामी किनभने एज अ टिचर हामीले जहिले पनि हेर्ने भनेको लर्नरको स्टेज त हो। र अघिको ठ्याक्क त्यो continuum makes so much sense क्या। नभिसबाट एक्सपर्टतिर गइरहेको कन्टिन्युममा राखेर कहाँनिर छ त्यस्तै खालको हामीले कन्डिसन बनाएर त्यस्तै खालको हामीले टिचिङ अप्रोच गर्ने। So of course feedback works, तर too much feedback does not work for novice. त्यो ओभरवेल्मिङ हुन्छ, कग्निटिभ ओभरलोड हुन्छ नि त। यो पनि गर भनेपछि यो पनि गर भनेपछि यो पनि गर भने ए म गर्दिनँ, अनि फ्रस्ट्रेट हुन्छ लर्नरहरू।
हो।
सो नभिसलाई दिने फिडब्याक भर्सेस अब एकदम एक्सपर्टनिर पुगिसकेको फिडब्याक। अब यसलाई डिटेलमा फिडब्याक दियो भने मलाई थाहा छ के किज गरेर, मलाई सबै डिटेल थाहा छ, मलाई अर्कै अर्कै कन्फ्युजन भइरह
हो, ट्रु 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 कि यो एक्सपर्टलाई गऱ्यो भने जिममा पनि दाइ, जिममा पनि हो, कोही अलिकता जस थाहा भएको मान्छेलाई बेसी कसरत गर्नु अनोइड हुन्छ।
एक्सपर्टलाई हो।
This is like मलाई पहिला म अरू जिममा जाने बेलामा चाहिँ 10 इयर्स सो अगाडि चाहिँ त्यो प्रब्लम हुन्थ्यो कि।
त्यही त ठ्याक्कै थियो। So under what condition? So strict feedback also works, indirect feedback also works. तर कतिखेर डिरेक्ट फिडब्याक दिने, स्ट्रिक्ट फिडब्याक दिने, अलिक कतिखेर चाहिँ इन्डिरेक्ट फिडब्याक अलिकति हुन्छ नि, लेड ब्याक फिडब्याक दिने होइन, कतिखेर डिरेक्ट इन्स्ट्रक्सन दिने, कतिखेर चाहिँ ल तिमी आफै गर, इन्स्ट्रक्सन दिन म, you figure it out भन्ने दिने। त्यो कन्डिसन थाहा भयो भने चाहिँ everything works in education. Also the fact जुन तपाईँले भन्नुभयो, वेस्टमा something they come up with something and we immediately want to copy it, त्यो कन्टेक्स्टमा त हाम्रो कल्चर, अपब्रिङ्गिङ, सोसाइटीले पनि धेरै कुराहरू डिटरमाइन गर्छ नि त, किनभने
त्यसले त फाउन्डेसन बिल्ड गरिसक्यो। अब असाइनमेन्ट नै, होमवर्कै नलिएर just, I don't know, presentation based मात्र क्लासलाई बढाउने हो भने मेबी त्यस्तै उसको फाउन्डेसन छ भने चाहिँ मेबी वेस्टमा वर्क गर्छ होला।
Of course
मेबी यहाँतिर तर क्लास थ्रीको बच्चालाई ल आफै आएर प्रेजेन्ट गर अनि that's your homework भन्यो भने maybe it might not work पनि होला। कन्भेन्स
हैरान छ यार यो कुरामा चाहिँ होइन। प्रोजेक्ट वर्क दिन्छ स्कुलहरूमा होइन, most of times project work कसले गर्छ भने पेरेन्ट्सले गर्छ यहाँ।
right. ओ ल, म बच्चामा हुँदाखेरि त्यो घर सर बनाउनु सबै पेरेन्ट्सले गरिदिन्थ्यो मेरो।
अनि where is the learning त्यसपछि होइन?
हो।
सो एकदमै स्क्रुड अप छ कि यो कुराहरू होइन। कतिखेर कहाँनिर हामीले प्रोजेक्ट वर्क दिने, कतिखेर चाहिँ बच्चाहरूलाई इन्डिपेन्डेन्ट असाइनमेन्ट दिने, कतिखेर चाहिँ बच्चाहरूलाई ग्रुप वर्क दिने होइन। ग्रुप वर्क दिँदाखेरिको फाइदा पनि छ, बेफाइदा पनि छ होइन। अनि वान अफ the फाइदा भन्दा बेफाइदा धेरै देख्छु when the learners are not ready होइन। अब प्रोक्रास्टिनेट गर्ने, स्ल्याक गर्ने होइन, सबै काम एकजनाले गरिहाल्छ नि भनेर भाग दिने होइन, रेस्पोन्सिबिलिटी नलिने, त्यस्तो केसेसहरू धेरै देखिरहेको हुन्छ कि ग्रुप वर्कमा। किन भन्दाखेरि तिनीहरू नियर एक्सपर्ट भइसकेको भए पनि चाहिँ अर्कै खालको मजा आउँछ ग्रुप वर्क गर्नलाई। तर सबै गज्याङ गुजुङ लेभलमा छ, होइन यार तिमी सबै गर यार म गर्दिनँ भन्ने खालको त्यो धेरै देखिरहेको हुन्छ क्या।
हो हो।
अनि ठ्याक्क म त देख्छु यो कलेजमा पढाउँदाखेरि। अनि यही कुरा स्कुलमा लगेर बच्चाहरूलाई गराइरहेको छ कतिजना टिचरहरूले, but are they ready for group work, under what condition भन्ने कन्डिसनको त्यो क्वेसन सोध्यो भने ग्रुप वर्क गर्ने कन्डिसनमा पुगिसक्यो त उनीहरू, त्यो चेक गरेको छ भने गराउनु लगाउनुहोस्, नत्र नगराउनुहोस्, एकदम इनइफेक्टिभ हुन्छ। Why are you wasting everyone's time भन्ने खालको कुरा।
सो त्यस्तो केसेसमा, let's student, young students, primary स्कुलको स्टुडेन्टहरूको केसमा once in a while group work गर्नुको गोल माइट बी कोअर्डिनेट गर्नु या भन्छ एउटा नेटवर्क बिल्ड गर्नु या भन्छ एकअर्कासँग मिल्नु, त्यो पर्पज चाहिँ फेरि सल्भ गर्छ होला, तर not the project itself, content.
या of course कन्टेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ गोल पनि खान सक्छ फेरि तिनीहरूले। हो ल राम्रोसँग गऱ्यो प्रेजेन्टेसन, मैले अघि भने जस्तै मास्टर्सको लेभलमा त त्यो भइरहेछ भने जस्ट इमेजिन अनि स्कुलमा त्यो गऱ्यो भने त्यो हुने चान्स एकदम धेरै हुन्छ क्या। उनीहरूलाई कन्टेन्ट भन्दा नि उनीहरूले त्यो बढी अर्कै कुरा स्टाइल र सब्सटेन्स भनेर भन्छ अर्को हामीले प्रेजेन्टेसनको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ होइन। सो स्टाइल चाहिँ छ तर सब्सटेन्स खै भन्ने कुरा हुन्छ नि त।
सो लर्निङकै कन्टेक्स्टमा क्यापेसिटी, लर्निङ क्यापेसिटी त्यो चाहिँ कस्तो हुन्छ? किनभने चाहिँ again if I want to, let's चाहिँ म एकदमै मोटिभेटेड छु, अनि त्यसपछि कुनै एउटा कोर्स छ अरे, मलाई त्यो कोर्स एक महिनाको हो, एक हप्तामा म सकाउँछु भनेर भन्यो भने will I be losing a lot of it or some portion of it in त्यो ट्रान्जेक्सन, या भन्छ त्यो फोर्सिबली ल्याउँदाखेरि कि चाहिँ होइन, एक 10 दिन एक महिनाको कोर्स एक एक घन्टा गर्नु सट्टा 3-3 घन्टा गरेर 10 दिनमा सकाउनु सकिन्छ, एफिसियन्सी कतिको डिफ्रेन्ट हुन्छ? त्यो लर्निङ क्यापेसिटी जुन हुन्छ, लिमिट भन्ने कुरा हुन्छ भने can it be trained or expanded further?
यसमा चाहिँ ठ्याक्कै त्यो अघिको कग्निटिभ लोड थ्योरीले नै हामीलाई एउटा सानो त्यो फ्रेमवर्क दिएको छ होइन, लर्निङको लागि कतिको एफिसियन्टली हुन्छ कुनै पनि। सो जिमकै कुरा गरौँ फर्स्टमा। 20-20 केजिसको डम्बेल 3 सेट 3 दिन हप्ताको भर्सेस 30 केजिसको डम्बेल 3 सेट 3 दिन हप्ताको, कस्तो खालको हुन्छ होला यसको efficiency or output?
Frequency same हो,
तर लोड चाहिँ तिमीले डिफ्रेन्ट राख्यौ।
क्यापेसिटी छ भने त हायर लोडले बेटर रिजल्ट्स आउँछ if you can train at a good form.
ए मैले एउटा कुरा भन्नु बिर्सेछु, नभिस लर्नर, त्यो नभिस ट्रेनिङ गरिरहेछ, भर्खर जिममा गएको छ होइन,
So usually what I would do is the low amount of weight जसले गर्दा चाहिँ उसको फर्म टेक्निकमा अलिकता पनि एरर आउँदैन। अनि सो त्यसले किनभने उसले सुरुमै रङ सिक्यो भने त उसले त लाइफ बर्बाद भयो, पछिसम्म पनि त्यो अनलर्न गर्न त टाइम लाग्छ होला।
हो त्यो। सो भन्नु खोजेको lower weight high repetition could be one way to train that person होइन। सो फर्स्टमा पनि हाम्रो वर्किङ मेमोरी कस्तो छ भन्ने कुरा हो क्या फर्स्टमा हुन्छ नि। सो अघि भने नि मैले, learning is an interaction between the external environment, long term memory and त्यसको इन्टरफेस भनेको चाहिँ हाम्रो वर्किङ मेमोरी जुन चाहिँ कन्सियस मेमोरी अहिले अवेरनेसमा जे भइरहेछ होइन। अनि वर्किङ मेमोरीको क्यापासिटी चाहिँ एकचोटिमा 7देखि 9वटा इन्फर्मेसन मात्र हामीले कन्सियसली होल्ड गर्न सक्छ भनेर भन्छ। त्योभन्दा बढी भयो भने चाहिँ हाम्रो इन्फर्मेसन ओभरलोड भयो।
भन्नाले 7देखि 9वटा इन्फर्मेसन इन टर्म्स I mean कति टाइम कस्तो एकचोटिमा?
एकचोटिमा नयाँ कुनै इन्फर्मेसन मैले सुनिरहेको छु भन्दाखेरि त्यो 7देखि 9वटा आइटम र त्यो पनि फेरि ड्युरेबल एकदम कम छ, मेबी 5 मिनटसम्म, मेबी 10 मिनटसम्म, त्यसपछि म बिर्सिहाल्छु होइन। सो एउटा चाहिँ कपेसिटी, अर्को चाहिँ ड्युरेसन, यो दुइटाले वर्किङ मेमोरीलाई जहिले पनि फ्लक्चुएट गरेर आउँछ। सो म बजार जानु पऱ्यो अनि आमाले ल यो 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 किनेर लिएर भन्नुभयो, आमाले यो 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 किनेर लिएर भन्नुभएको छ भन्दै गयो गयो बिचमा बिर्सिन्छ क्या। Unless I externalize that memory. लेख्ने भनेको चाहिँ हाम्रो मेमोरीलाई एक्सटर्नलाइज गर्ने एउटा सिस्टम हो होइन।
ओके, राइट, हो।
किताबहरू सबै एभ्रिथिङ is हाम्रो यो कन्सियस मेमोरीलाई एक्सटर्नलाइज गरेर राखिरहेको होइन। So unless I write it down, मैले दिमागमा राख्छु भने सम्झिहालेँ नि त, आमाले यो यो भन्नुभएको थियो भने त्यहाँ पुग्ने बेला मैले बिर्सिन्छ होइन। सो नयाँ नयाँ फोन नम्बर पनि हो, आजकल त फोन नम्बर पनि याद गर्नु पर्दैन, तर फोन नम्बर याद गर्नु पऱ्यो भने हुन्छ नि, you repeat yourself 9841 9841 2323 1841 23 भनेर रिपिट गरेर आउँछ नि, किन भन्दाखेरि त्यो लुज नहोस् भनेर होइन। सो हाम्रो मसलको कपेसिटी भने जस्तै वर्किङ मेमोरीको पनि कपेसिटी छ होइन। सो त्यो कपेसिटी तिम्रो एकदमै नयाँ लर्निङ गरिरहेछौ भने चाहिँ एकदम फ्रेजाइल हुन्छ क्या। तर तिमी एकदमै तिम्रो प्रायर नलेज बढी छ, एक्सपिरियन्स पनि बढी छ र त्यसमाथि कुनै नयाँ लर्निङ गरिरहेछ भने चाहिँ तिम्रो त्यो क्यापासिटी अलिकति लामो हुन्छ होइन, अलिकति ड्युरेबल हुन्छ सेम फिल्डको कुरामा होइन।
सो सेम फिल्डको कुरामा,
सो नयाँ कुरा सिकिरहेछौ तिमीले एकैचोटि 3 घन्टा 4 घन्टा पढिरहेछौ भने त यो जस्ट क्र्यामिङ it, भित्र जानै पाएको छैन क्या। वर्किङ मेमोरीमै गएर त्यो फिजल आउट भएर कहाँ पुग्छ थाहै छैन तिमीलाई, then you're just wasting your time.
So जस्तै स्कुलहरूमा हुन्छ 45 मिनट्सको 1 आवरको पिरियड अनि दिनको 7वटा 8वटा पिरियड हुन्छ, is that efficient? के भन्छ?
एकदम एफिसियन्ट हो किनभने एकदम हेर्दाखेरि चाहिँ होइन क्या होइन जस्तो लाग्छ, तर it's a very intuitive process रहेछ लर्निङको क्या।
ओके,
So someone must have figured it out, अब कसले गर्दा थाहा छैन होइन। So 40 minutes to 1 hour is a very perfect time for anyone to have a constant attention.
र कुनै पनि सब्जेक्ट म्याटरलाई बुझ्नको लागि इन्फर्मेसन त्यसको इन्टरेक्ट गर्नको लागि भनेर। अनि ठ्याक्क ब्रेक, अनि त्यसपछि फेरि अर्को। सो यसलाई चाहिँ दुईवटा, एउटा चाहिँ स्पेसिङ, अर्को चाहिँ अनि त्यसपछि रेपिटिसन। Spacing, repetition. So इङ्ग्लिसको पिरियड, त्यसपछि नेपालीको पिरियड, त्यसपछि म्याथको पिरियड, भोलि पनि इङ्ग्लिसको पिरियड, म्याथको पिरियड, अनि त्यसो भइरहेको हुन्छ नि। सो रेपिटेसनको पर्सपेक्टिभबाट पनि त्यो एउटा स्ट्रक्चर छ र स्पेसिङ पनि छ क्या। ठ्याक्क तिमीले इङ्ग्लिसलाई कति तिमीले कग्निटिभली लिन सक्छौ त्यो लियो, now you just move on to something else, then you move on to something else, फेरि भोलि रिपिट गरिरहेको छ, फेरि पर्सि रिपिट गरिरहेको छ होइन। सो स्पेसिङ र रेपिटेसन ठ्याक्क यो मिलाएर बनाएको छ। सो स्पेस्ड प्र्याक्टिस र रिट्रिभल प्र्याक्टिस भनेर दुइटा अहिले एकदमै कग्निटिभ साइन्समा एकदम इम्पोर्टेन्ट र पपुलर भइरहेको टर्म हो। सो स्पेस प्र्याक्टिस कति गरिरहेछौ र त्यसलाई रिट्रिभल चाहिँ कतिको रेपिटेसनमा गरिरहेछौ। सो कुनै कुरा सिक्यौ तर त्यसलाई एउटा एबिङहाउसको फर्गेटिङ कर्भ भन्ने छ क्या। फर्स्ट टाइम तिमीले इन्फर्मेसन सुन्यौ र त्यो इन्फर्मेसनलाई तिमीले केही पनि गरेनौ भने थर्ड दिन चेक गऱ्यो भने you lose 70% of that information. Fifth day check गऱ्यो भने you already lose 25%भन्दा कम मात्र इन्फर्मेसन रिटर्न भएर आउँछ। अनिखेर at the end of the month तिमीलाई केही कुरा यादै पनि हुँदैन। लास्ट महिना मैले कुन चाहिँ पडकास्ट सुनेको थिएँ, ल सुन्न त सुनेको थिएँ तर कुन सुनेको थिएँ, के सुनेको थिएँ, त्यसको के मिनिङ लागेको थियो, के पनि याद हुँदैन क्या if you don't retrieve it. So सुनेको थर्ड डेमा जब ठ्याक्क तिम्रो त्यो फर्गेटिङको त्यो कर्भ तल डिप हुन थालिरहेको हुन्छ नि, ठ्याक्क त्यतिखेर तिमीले रिट्रिभ गरेर रिपिट गर्यो भने त्यो इन्फर्मेसनलाई त्यो फेरि तिम्रो मेमोरी फेरि अलिकति राइज हुन्छ क्या। सो यसरी कर्भ जानुभन्दा पनि होइन, ठ्याक्क त्यो कर्भ डिप हुने बेलामा ट्याक्क रिट्रिभ गर्ने, फेरि डिप हुने बेलामा फेरि ट्याक्क रिट्रिभ गर्ने चाहिँ तिम्रो त्यो मेमोरी कन्सट्यान्ट भएर बसिरहेको छ।